राष्टकवि माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते पिता गौरीशङ्कर घिमिरे र माता द्रौपदी देवी घिमिरेको कोखबाट लमजुङको पुस्तुन गाउँमा भएको हो। घिमिरे जन्मिएको 3 वर्षमा उहाँकी आमा स्वर्गवास हुनुभयो। 6 वर्षको हुँदा अक्षर चिन्नुभएका उहाँले 8-9 वर्षको हुँदा गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गर्नुभयो। 11 वर्षको उमेरमा घर छाडेर दुरा डाँडाको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानी पोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र तीनधारा संस्कृत पाठशालासम्म उहाँले अध्ययन गर्नुभयो। त्यसपछिको अध्ययनका लागि उहाँ बनारस पुग्नुभयो। घिमिरेले भारत बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गर्नुभएको छ। स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका घिमिरे कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुनुहुन्छ। उहाँ बाल्यकालदेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गितिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउने बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँका नवमञ्जरी, घामपानी, नयाँ नेपाल, किन्नर किन्नरी जस्ता कविता सङ्ग्रह सङ्कलित छन्। उहाँलाई राष्ट्रकविको उपाधिले सम्मान गरिएको छ। प्रकृतिका अनेकन विविध पक्षलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उहाँका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकमा विक्रम सम्वत 1992मा गोरखापत्रमा पहिलो रचना छपाएर काव्य सिर्जनामा उहाँ प्रवेश गर्नुभएको थियो। घिमिरे 2005 सालमा गोरखापत्रमै सहसम्पादकको जागिरे पनि हुनुहुन्थ्यो। 2010 सालमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा पनि घिमिरे 4 वर्षसम्म सदस्य हुनुहुन्थ्यो। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फुलको थुङ्गा बगेर गयो तथा आजै र राति के देखे सपना जस्ता गीतहरू छन्। उहाँ विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहनुभयो। हाल उहाँ नेपाली शिक्षा परिषदका अध्यक्ष हुनुहुन्छ। घिमिरेका 2 छोरा र 6 छोरी छन्। नेपाली साहित्य सिर्जनाका सिद्धहस्त सर्जक राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गर्न पाउँदा